सप्तरीको खर्चुया बजारमा यो संस्थापकको रूपमा नै आज सुरुवात हुन गइरहेको यो मौलिक जरो किलो पार्टीको सत्सङ्ग हुनु हाम्रो लागि एउटा खुसीको कुरा हो र यो धेरै खुसी पनि हुनु भएन। खुसी भन्दा पनि अब पहिलाको केही साथीहरूले आफ्नो दुःख र आफ्नो मन्तव्य पनि पोखिसक्नु भएको छ कि धेरै पार्टीहरू आउनुहुन्छ, आएर दुनियाँ प्रलोभन देखाउनुहुन्छ, यो नेपाललाई नेपाल जस्तो बनाउँछु, नबनाएर स्विजरल्यान्ड जस्तो बनाउँछु, कोरिया जस्तो बनाउँछु, यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यति सबै भनेर पनि लास्टमा भोट पनि हाल्न लगाउँछ। हुन पनि म आजसम्म कुनै राजनीति पार्टीमा लागेको छैन सक्रिय रूपले र मलाई राजनीतिमा त्यति आस्था पनि थिएन। तर आज मलाई किन खुसी लागेको छ, यो जरो किलो मौलिक पार्टीको नामै सुनेर म आजदेखि 3-4 साल अगाडि यानि 2072 को दिनमा नै म सदस्यता लिएको हुँ। र यसको मेन उद्देश्य, मेन कारण के छ भनेदेखि हाम्रो युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले 20 वर्षको अनुसन्धान र रिसर्चपछि नेपालको इतिहास केलाएर, हुन पनि उहाँलाई केही चासो छैन म यो ठुलो पदमा जान्छु र म यो गर्छु त्यो गर्छु। उहाँ पनि एउटा साधारण परिवारको मान्छे हो, तनहुँ जिल्लाको हो र अहिले हाल काठमाडौँमा बस्नुभएको छ। उहाँले 20 वर्षको रिसर्चपछि नेपालको इतिहास हेरेर उहाँले एउटा राज्य राष्ट्र सिद्धान्त ल्याउनु भएको छ र अहिले पनि हामी चाहिँ कुनै व्यक्तिको सायद पछाडि लागेको छैन र उही सिद्धान्त पढेर मैले एकचोटि राज्य राष्ट्र सिद्धान्त मजाले कतारमा बसेर पढेको थिएँ र त्यहाँदेखि मैले अलिकति मन छुयो र वास्तवमा यो सिद्धान्तले नै सिद्धान्तको पछाडि लागेपछि मान्छे मात्रै सक्सेस हुन सक्छ भन्ने कुरा मलाई मनले छुयो र छुएपछि म त्यहाँदेखि लागेको छु। यसको अलिकति म चर्चा गर्छु, यो कहिले स्थापना भयो र कसरी सुरु भयो। यो जरो किलो महाअभियानको नामले 2072 साल श्री पञ्चमीको दिन डाक्टर निर्मलमणि अधिकारी र उहाँको श्रीमतीले सङ्कल्प राख्नुभयो, सङ्कल्प गर्नुभयो र त्यही 2072 सालकै दिन घटस्थापनाको दिन केही साथीहरू राखेर गोविन्द शरण उपाध्याय लगायत अरू केही साथीहरू, हामीहरू कोही पनि थिएन त्यति बेला, राखेर 2072 साल घटस्थापनाको दिन उहाँहरूले मौलिक यो जरो किलो महाअभियानको नामले स्थापना गर्नुभयो र त्यस पछाडि उहाँले फेसबुकको माध्यमले, कम्युनिकेसनको माध्यमले नै विभिन्न देशहरूमा लगाएर 18-20वटा देशहरूमा धेरै, प्रत्येक देशमा कुनै देशमा 40वटा, कुनै देशमा 50 सदस्यहरू बनाइसक्नु भएको छ। र यसको मेन उद्देश्य, मेन लक्ष्य के हो भने यो जरो किलो नामै सुन्दा पहिला मान्छे हाँस्ने, यो जरो के हो किलो के हो, तर अहिले केही कुराहरू चाहिँ छर्लङ्ग चाहिँ भएको हो। धेरैजनाले क्वेसन गर्यो, म आफै क्वेसन गरेको यो के हो जरो र किलो भन्दाखेरि। अब जरो भन्नाले यसरी बुझ्दाखेरि जस्तै कि अब कुनै रुखको जरा गाडिन्छ होइन, रुख जरो मुनि हुन्छ र त्यो फैलिन्छन् र रुखले त्यसको माटोभित्रको जति पनि त्यसको खाने अन्न खाने, उसलाई बढ्ने, उसलाई कसरी निर्वाह गर्छ आफ्नो जीवन, त्यो सबै माटोको सतह मुनिबाट लिन्छन् र उसको जति जे लिन्छन् उसको अरू त्योभन्दा पनि चाहिने सामान बाहिरबाट पनि लिन्छन्। भनेपछि जरो भनेको त्यो हो र किलो भनेको प्रभुत्व, उसले उसको शासन र उसको सत्ता ऊ कतिको अधिक हुन्छ त्यो भनेको किलो हो। भनेपछि यसरी बुझ्दाखेरि वास्तवमा नै यो के लाग्यो भने मौलिक यो जरो किलो भन्नाले वास्तवमै अहिलेसम्म कुनै पनि पार्टीले प्रतिपादन नगरेको एउटा नाम पनि एकदम अनौठो र यसको सिद्धान्त पनि डाक्टर निर्मलमणि अधिकारीज्यूले 20 वर्ष लगाएर 20 वर्षको अनुसन्धान गरेर राज्य राष्ट्र निकालेको थिए र यो धेरै पटक पढ्नु पर्यो, किनभने उहाँले अहिलेसम्म 45-46 वर्षको उमेरमा 46वटा पुस्तकहरू पनि निकालिसक्नु भएको छ। र यो मैले किन भनेको उसको व्यक्तिगत उसमा नजाऊ, मैले राज्य राष्ट्र सिद्धान्त पढेर मलाई कस्तो लाग्यो भनेदेखि अहिलेसम्म जति पनि नेपालमा भएको जति पनि पार्टीहरू छन् त्यो सबै पार्टीहरूमा को फरक सबै पार्टीहरूले राष्ट्रिय राज्य नै फलो गरिरहेको छ र यसले चाहिँ राज्य राष्ट्र बनाए। यसमा फरक के छ? जस्तै कि राष्ट्रिय राज्यमा पहिलादेखि अलिकति पश्चिमतिरको कुरा लियो, जस्तै कि युरोप कन्ट्रीहरूको कुरा लियो, त्यतिखेरको कुरामा उनीहरूको जस्तै अस्ट्रेलियामा छुट्टै बन्यो, जस्तै कि युरोपमा छुट्टै बन्यो, अमेरिकाले छुट्टै बन्यो, त्यो सबै चाहिँ जात जातिको आधारमा त्यतिखेरको लागि उनीहरूको राष्ट्रिय राष्ट्र सिद्धान्त भनेको फिट थियो। तर अहिले उनीहरूले आफैलाई बच्न नसक्ने स्थिति छ र यो सारा कुरा अध्ययन गरेर डाक्टर निर्मल मणि अधिकारीले राज्य राष्ट्रको सिद्धान्त प्रतिपादन गर्नुभयो। र मलाई साह्रै चित्त बुझेको कुरा के छन् भनेदेखि यो राज्य राष्ट्रको सिद्धान्तमा चारवटा स्तम्भ छ, जस्तै कि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। अब यसमा पनि विज्ञानको बुद्धि, आजको टेक्नोलोजी विज्ञान, पहिले हामी चाहिँ दसौँ दिन बिसौँ दिन लाग्थ्यो काठमाडौँ पुग्न, विदेश पुग्न 2 महिना 4 महिना लाग्थ्यो, अहिले एकै दिनमा हामी जान्छौँ। यो सारा कुरा लिएर अगाडि बढ्ने हो र जरो किलोले। र यो भन्न यसमा मेन मलाई चित्त बुझेको के कुरा हो भने अन्तिमको जुन सहृदयताको सम्बन्ध छ, मैले धेरै पटक डाक्टर निर्मल मणि अधिकारीसँग क्वेसन पनि गरेको थिएँ कि यो तपाईँहरू भन्नुहुन्छ जस्तै पहिला अरू अरू पार्टीले पनि भन्छ हामी सबै एकै हो, नेपाल पहाड तराई हिमाल सबै एउटै हो, तर केही काम गर्दा केही कुरा गर्दा केही विकासको कुराहरू गर्दा हामीलाई छुट्याइन्छ। उहाँले भन्नुभयो यसमा त्यस्तो केही पनि छैन। त मैले सोधेँ के आधार छ यसमा, कसरी तपाईँ भन्नुहुन्छ भन्ने भन्छ। मलाई चाहिँ अब नसोध्नुहुन्छ, मैले जुन प्रतिपादन गरेको यो राज्य राष्ट्र पुस्तक हो त्यो पढ्नुहोस्, त्यो पढेपछि तपाईँहरूलाई आफै छर्लङ्ग हुन्छ र धेरै क्वेसनहरूको उत्तर तपाईँहरू पाउनुहुन्छ। र यसमा मैले क्वेसन गरेँ, तपाईँहरूले अलिकति कालो हेर्ने बित्तिकै, अलिकति नाक थेप्चो उठ्ने बित्तिकै तपाईँहरूले मधेसी भन्नुहुन्छ, कसैले हेपेर कुरा हुन्छ। मैले नै काठमाडौँमा आजदेखि 15-20 वर्ष अगाडि जाँदा माइती देवीको तरकारी बजारमा हेपेको पाएँ। यस्तो क्वेसनहरू मैले भने त्यसको सबै कुराहरूको सार यो राज्य राष्ट्र पुस्तक हो। भनेपछि सहृदयताको सम्बन्ध, कोही मान्छेहरू कोही व्यक्तिहरू सानो छैनन्, कोही ठुलो छैन। हामी मुसहरको घरमा गएर पनि चिया खान्छौँ, हामी चाहिँ अरू जातको कसैले छुवाछुत गर्दैनौँ। मुसहरभन्दा पनि अरू जातहरू छन्, पहिला हामी चाहिँ बसेर खाइँदैन थियो, अहिले बसेर खाइन्छ। भनेपछि त्यो एउटा अर्को पाटो हो।